हेलो, नमस्ते, good morning, welcome back to my channel. के छ हजुरहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि न्यू डे न्यू ब्लगको साथमा आइसके हजुरहरू सामु मेरो किचनबाट, साथीहरू किचनबाट। मेरो त भिडियो प्रायः जसो यहीँबाट स्टार्ट हुन्छ नि त होइन। बिहान बिहान स्टार्ट गरिरहेको छु आज भिडियो। के के बन्दै जान्छ, के के गर्छ थाहा छैन। अहिले चाहिँ मैले खाना बनाउन लाएँ, बिहानको खाना। बुटोलमा त आज हुस्सो लागेर कस्तो छ भने पुरै हुस्सो लागेको छ। हिजोसम्म त एकदम घाम भन्नाले त्यस्तो बढी घाम थिएन, तर हल्का फुल्का घाम नै थियो। आज त हुस्सो घाम भने पिटिक्कै छैन। कस्तो कुहिरो लागेको छ, म तपाईँलाई एकछिन देखाउँछु। यहाँ त कति मसिनो लसुन छ कि म यहाँ कसरी देखाउँ, पानीमा भिजाएर राखेको छु। यत्रो सानो लसुन, यो पानीमा भिजायो भनेदेखि चाहिँ यो फोक्न सजिलो हुन्छ कि मसिनो लसुनलाई, नत्र पुरै हातभरि च्याप च्याप लाएर फोक्न सकिनँ। त्यही माथि मेरो अझै यो हातमा यति टुच्च त्यो यस्तो छ्याइ छ्याइ पानीले गोबेर काटेको, त्यही पनि दुखेर मर्न लागेँ। भगवान्, ज्यानले केही खट्न सक्दैन मलाई, केही खट्न सक्दैन भाइ। अनि यहाँ मैले पानीमा भिजाएर यो लसुनलाई फोक्दैछु। बिहान बिहानै मैले अब खानाको लागि राजमा के अरे राजमा फोकेर, त्यो भिजाउने राजमा नै अर्को कोसा राजमा हुन्छ नि त्यो के अरे के भन्छ अरे, फलेको कि फल्न त सबै फलेको हो, तर नसुकेको राजमालाई यहाँ कोसा राजमा फोकेर बिहान त्यही दाल पकाउने तयारी गरेँ। पाहुना हुनुहुन्छ नि त, हजुरहरूलाई थाहा छ, मैले हिजोको ब्लगमा भनेको थिएँ। अहिले त्यही भएर बिहान बिहान खाना बनाउनु लागेको छु। एक्लै छु अहिले त, फेरि बुवाहरू घुम्न जानुभयो। अनि नानी र मेरो श्रीमानज्यू चाहिँ अझै सुत्दै हुनुहुन्छ, उठ्नु भएको छैन। म चाहिँ बिहान 5 बजीतिर उठ्छु अनि च्याट्ट झाडु पोछा गऱ्यो, नुहाइधुवाइ गऱ्यो, अनि ट्याक्क पऱ्यो, चिया चिया खायो, नास्ता खान मन लाग्यो खायो, अनि अरू कामतिर लाग्यो। साथीहरू, आमा चाहिँ हुनुहुन्न, अझै घुम्दै हुनुहुन्छ आमा, अझै आमाको घुमाइ सकिएकै छैन। ल है, म यो पानीमा भिजाएको लसुनलाई फोकेर भ्याइसकेँ। यस्तरी भिजाएको थिएँ कि पानीमा कटौरामा, यति सानो सानो लोकल लसुन है, सानो सानो थियो। अनि मैले हिजो राजमा चाहिँ यसरी फोकेर ट्याक्क पारिसकेँ। कोही कोही सिमी पनि मिसाइछु कि, अरू सिमी रस खाना हुन्छ नि त, अर्को झोल खाने सिमी। यो राजमा यता कुकरमा प्याजलाई रातो गराउन राख्दैछु। म त राजमा नै मासु पकाए झैँ पकाइदिन्छु, सब एकदम धेरै प्याज स्याज राखेर टमाटर राखेर चट्ट पारेर पकाएपछि कस्तो मिठो हुन्छ। त्यही भएर मेरो पकाउने स्टाइल चाहिँ त्यस्तो छ साथीहरू। हेर्नु त कस्तो हुस्सो लागिरह, पानी परे जस्तो चुहिए जस्तो भएको भाइ, पानी हल्का फुल्का त चुहिएछ। आज त एकदम चिसो बढ्यो, एकदम चिसो बढ्यो। बुटोलमा मात्रै यस्तो हो क्या, अन्त पनि यस्तै भइरहेछ। यसो कमेन्ट गर्नु त हुन त बुटोलमा तराईमा, बुटोलमा नै तराईमा फेरि कस्तो हुन्छ भने जस्तो यहाँ जैगोटीमा कुहिरो लगायो हुस्सो लगायो भने माथि गोलबागतिर घाम लागेको पनि हुनसक्छ कि फेरि, त्यस्तो यो तराई भन्ने कुरो त फेरि। त्यही भएर यतातिर जैकोटीतिर चाहिँ एकदम चिसो पानी परिरहेछ, हुस्सो लागेर। बिहान बिहानै अब मैले त पकाउनलाई यता ग्यासमा तापौँला भन्ने छैन केही छैन, तर फेरि त्यस्तो चिसो भए पनि भित्र चाहिँ चिसो छैन। मैले यतिको ठिक्कको कपडा लाएर पकाउन सकेछु। बाहिर चाहिँ चिसो हावा लाग्यो। बिहान उठ्दा कति चिसो भएको थियो झाडु पोछा गर्दा पनि। के को भयो त?
पानी फकुन्दा भन्नुहुन्छ नि त।
पानी फकुन्द्रा,
ए पानी पकाएर खान जानुहुन्छ केटाकेटी खान्थ्यो कालो भयो।
पानीपुरी भन्छन् भए,
यिनी फेरि पानीपुरीमा पानी हाल्छ यसमा।
पानीपुरी खाने बेला बाबा।
यसमा झोल हाल्ने कि?
यसमा मटर हाल्छ। यति खान नसकिने भएर।
यो खानालाई सुन्नु, यो खानालाई यो सितानो त।
होइन, बाहुनले खायो, मैले खान
यति टोक्दै यो खाने।
ए हजुर
भिडियो बनाउनु हजुरले।
लग बेलुका युट्युब।
अहिले बेलुका बेलुका आउनु यो बादमा आउँछ यो त। म त थोरै खाने है, ऊ अबिला र अलि उसलाई दिनु।
यत्तिकै राखेर एक घन्टा भयो भने त यत्तिकै अगाइन्छ होला।
त्यस्तो मन पर्ने रहेछ कि उसलाई त बिचरा।
खान त अब त्यो चाहिँ केही दिन सानेर अब खाने त्यही चाहिँ बाहिर खायो होला क्या अब बाबु, मैले त खान्न बाबु।
खानु भर भएर आयो।
ल let's start guys.
सामाको फुल्की हो, सामाको फुल्की हो।
ल फुल्की खाम, फुल्की।
तिम्रो पनि
मलाई खाना हुने छ क्या अहिले। ल खानु खानु, बुवा खानुहोस् है। ल हो त्यसमा राख्नुहोस् त।
चाख्छु भाइ, चाख्छु भाइ।
कस्तो छ? मिठो? कस्तो लाग्छ? मिठो लाग्यो?
बुटोलको फुल्की खान आँट्दै रहेछन् छोरा, काठमाडौँबाट आएका। अनि उसलाई मेन भनेको यो फुल्की। मेरो छोरीलाई कस्तो लाग्यो त?
आजको पार्टी अघि आएर समर्पित।
समर्पित छ।
भुमा पनि आएको पार्टी वा।
डेडिकेटेड टु अविनाश। घुमा दाइलाई पुर्याउनु पऱ्यो नि अविनाश।
ठुली गर नानी, आय हाय, घोप्टीबाट ठुली गरी कि मम्मुलाई पनि गरेर ल, यता फर्केर बाबालाई।
ठुले ठुले ठुले।
ल दर्शन दर्शन आशीर्वाद। ल मलाई खै त मलाई ए, बुढालाई बुढालाई गरिदिनु, बुढालाई त पुरै घोप्टी पऱ्यो त। ल मलाई गर। आहा, ल जा, के भयो यस्तो? परिवार बसेर गफगाफ गर्दै दिनभरि दिन कटाइएछ। कटिसक्यो दिन चाहिँ बेलुका सुत्ने बेला भइसक्यो साथीहरू। अनि नानीले यहाँ बेलुका माम खाएपछि यहाँ दुध खान लागेछिन् मेरी छोरीले। आफै गिलासमा कहिले खान्थिनन्, आजखेरि कसो परेछ र खान लागेछिन्। अनि बेलुका अहिले साढे बेलुका अरे राति 10 बज्न लागिसक्यो। बुढाहरू फेरि कता जानुभयो, कता हो कता जानुभयो बाहिरतिर। अनि अहिले त कोठामा म र छोरी मात्रै छौँ हो, म र छोरी मात्रै छौँ। माथि बुवाहरू हुनुहुन्छ, घरमा यति छौँ। अनि भोलि चाहिँ मेरो बर्थडे हो। अब बर्थडे भनेर बच्चामा नि त्यस्तो विधि रौनक त केही भएन। छोरो पोख्यो यता नपोखिकन खाऊ, छिटो नपोखिकन खाऊ, यस्तो साह्रै बारे गरेर हैरान पारी मलाई। भोलि चाहिँ बर्थडे। अनि घरमा आमा पनि हुनुहुन्न, अनि नानीको बाबा मेरो बुढा नि हुनुहुन्न, कोही छैन। हामीलाई त सरप्राइज दिने भन्ने सपना पनि छैन हौ कोही पनि। सरप्राइज दिने पनि कोही छैन हौ। गाडी के हो भएको यस्तो अचम्मै त्यस्तो ऊ नै छैन कि त्यति धेरै नानीको बाबालाई नि त्यति खासै यस्तो यस्तो भन्ने त्यो देखाउने त्यो मतलबै छैन उसलाई त, झनै छैन। त्यस्तै छ। भोलि बर्थडे हो, हेरौँ के के गरिन्छ। त्यही पनि भोलि पनि अब केही हुन्न, किनभने त्यो बुढा अब कता जानुहुन्छ, अर्घाखाँचीतिर जाने काम छ, नगई नहुने काम छ, जानै पर्यो। अनि घर हुन्छन् बुवा र म नानी मात्रै साथीहरू। मेरो बर्थडे पनि त्यस्तै गरेर बिति जाने भयो। भोलि कस्तो आउँछ भ्लग हेरौँलाई। यतिन्जेल मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै चुप्पा माया धन्यवाद है। अनि do not forget to like, comment, share and subscribe.
मैले सुइरहेको छु होइन।
Bye bye. सुइधाइदिन्छौ तिमी डक्टर बन्ने हो के? हस् हस्।
मैले छुइरहेको छु मम्मीलाई। पढ्न जाने छैन म।
डक्टर पढ्न जाने छैन र म। अरे भगवान्।